मार्क्सवादले इतिहासलाई कसरी हेर्छ, हैन? अनि के त्यसको कुनै ईश्वरशास्त्रीय जवाफ हुन सक्छ? आउनुहोस्, आज यस्तै एउटा तर्कलाई अलि गहिरिएर हेरौँ।
यो सम्पूर्ण तर्कको मुटुमा दुईवटा यस्ता प्रश्नहरू छन् जसले मानिसलाई शताब्दीौंदेखि सोच्न बाध्य बनाएको छ। पहिलो, यदि ईश्वर साँच्चै असल र सर्वशक्तिमान हुनुहुन्छ भने यो संसारमा यति धेरै दुःख, पीडा र दुष्टता किन छ? अनि दोस्रो, यसलाई समाधान गर्न यति धेरै समय किन लागिरहेको छ?
ल, यो जटिल विषयलाई बुझ्नको लागि हामी एउटा स्पष्ट बाटो पछ्याउनेछौँ। पहिले दुष्टताको समस्या के हो भनेर हेर्नेछौँ। त्यसपछि ऐतिहासिक भौतिकवादले यसको के जवाब दिन्छ भनेर बुझ्नेछौँ। र अन्त्यमा स्वतन्त्र इच्छाको प्रतिप्रस्ताव के हो त्यसमा छलफल गर्नेछौँ। अनि यो स्वतन्त्र इच्छा किन दिइयो र मानवताको 5%को अवधारणा के हो त्यो पनि हेर्नेछौँ।
पहिलो खण्डमा जाउँ, दुष्टताको समस्या। एक असल ईश्वरले बनाएको यो असल संसार कसरी दुष्ट बन्न सक्छ? यो यस्तो गहिरो प्रश्न हो कि स्रोतका अनुसार बर्ट्रान्ड रसेल र अल्बर्ट कामु जस्ता ठूला विचारकहरूले यही दुविधाको कारणले गर्दा एक असल ईश्वरको अस्तित्व नै हुन सक्दैन भन्ने निष्कर्ष निकाले।
हो, जब संसारमा यति धेरै पीडा र अन्याय देखिन्छ, तब केही विश्व दृष्टिकोणहरूका लागि सबैभन्दा सिधा समाधान के हुन्छ त? उनीहरू सोच्छन्, सायद ईश्वर हुनुहुन्न, अथवा उहाँ मानवीय मामिलामा कि त असहाय हुनुहुन्छ कि त मौन। त्यसैले उहाँलाई यो समीकरणबाटै हटाइदिउँ।
त्यसो भए अब यो समस्याको एउटा एकदमै शक्तिशाली जवाफ हेरौँ, जुन स्रोतमा प्रस्तुत गरिएको छ। यो हो ऐतिहासिक भौतिकवादको जवाफ, जसले इतिहासलाई ईश्वर बिना नै हेर्छ।
यो सिद्धान्तले के भन्छ भने इतिहास कुनै ईश्वरको योजनाले होइन, बरु प्रकृतिको एउटा निश्चित द्वन्द्वात्मक नियमअनुसार अघि बढ्छ र यो प्रक्रियाको अन्तिम परिणाम भनेको साम्यवाद हो। यस दृष्टिकोणमा मानवीय पीडा भनेको वर्ग सङ्घर्षको एउटा अस्थायी बाइप्रोडक्ट मात्र हो, यो कुनै दैवी श्राप होइन।
यहाँ हेर्नुहोस् त, यो तर्क कसरी बनेको छ। सबैभन्दा पहिला ईश्वरको अस्तित्वलाई इन्कार गरिन्छ। यही इन्कार नै द्वन्द्वात्मक भौतिकवादको जग बन्छ र त्यही जगमाथि ऐतिहासिक भौतिकवादको सिद्धान्त खडा हुन्छ। मतलब यो सम्पूर्ण संरचनाको पहिलो इँटा नै ईश्वर छैन भन्ने मान्यता हो।
त्यसो भए साम्यवादी जवाफ एकदमै स्पष्ट छ। पहिलो, ईश्वर छैनन्, मान्छेले ईश्वर बनाएको हो। दोस्रो, इतिहास प्रकृतिको नियमले चल्छ, कुनै दैवी इच्छाले होइन। तेस्रो, दुष्टताको जड के हो त? त्यो हो वर्गको आधारमा हुने श्रम विभाजन। र अन्त्यमा जब यो वर्गीय सम्बन्ध नै समाप्त हुन्छ, तब दुष्टता पनि आफै हराएर जान्छ। मतलब समस्याको समाधान ईश्वरलाई हटाएर भौतिक कारण पहिचान गर्नु हो।
ल, अब पालो आयो प्रतिप्रस्तावको। यो हो स्वतन्त्र इच्छाको अवधारणा, जसले समस्याको स्रोत नै फरक ठाउँमा देख्छ। यसलाई स्रोतमा CAUSA विश्वदृष्टिकोण भनिएको छ। यसले फेरि ईश्वरलाई समीकरणमा ल्याउँछ, तर एउटा एकदमै महत्त्वपूर्ण नयाँ तत्त्वको साथ।
यहाँ हेरौँ त, यी दुई जवाफहरू बीच कति ठूलो भिन्नता छ। एकातिर साम्यवादी जवाफ भन्छ ईश्वर छैन, अर्कोतिर CUSOU जवाफ भन्छ ईश्वर हुनुहुन्छ। एकातिर मानिसलाई आफ्नो वातावरणको उपज मानिन्छ भने अर्कोतिर मानिससँग स्वतन्त्र इच्छा र जिम्मेवारी छ भनिन्छ। र इतिहासलाई वर्ग सङ्घर्षको लामो प्रक्रिया मान्नुको सट्टा यो दृष्टिकोणले इतिहासलाई मानवीय असफलताका कारण लम्बिएको प्रक्रियाको रूपमा हेर्छ। यहाँ केन्द्रीय भूमिका वातावरणको होइन, मानवीय स्वतन्त्र इच्छाको हो।
यो रेखाचित्रले देखाउँछ कि ईश्वरले मानवतालाई दुईवटा बाटो दिनुभयो। एउटा थियो आज्ञाकारिताको बाटो, जसले जीवनतर्फ लैजान्थ्यो, र अर्को थियो अनाज्ञाकारिताको बाटो, जसले आत्मिक मृत्युतर्फ डोर्याउँथ्यो। स्रोतको तर्क के हो भने यही छनौट गर्ने स्वतन्त्रता अर्थात् स्वतन्त्र इच्छाले नै निर्धारण गर्यो कि मानवताले ईश्वरको इच्छालाई पछ्याउँछ कि त्यसको विरोध गर्छ। तर यहाँ एउटा एकदमै स्वाभाविक प्रश्न उठ्छ, हैन त? यदि स्वतन्त्र इच्छाले यस्तो विनाश र दुष्टता निम्त्याउन सक्थ्यो भने एक सर्वज्ञानी ईश्वरले मानिसलाई यो स्वतन्त्रता दिनु नै किन भयो? यो त आगोसँग खेल्न दिनु जस्तै भएन र?
यो स्रोतले यसका तीनवटा मुख्य कारणहरू दिएको छ। पहिलो, ताकि मानिस ईश्वरसँग मिलेर यो संसारको सहनिर्माता बन्न सकोस्। दोस्रो, ताकि मानिस ईश्वरको साँचो सन्तान बन्न सकोस्, कुनै रोबोट होइन। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण, ताकि मानिसले स्वैच्छिक र साँचो प्रेम गर्न सकोस्।
यसलाई यसरी बुझौँ। स्वतन्त्र इच्छा भएको व्यक्तिले नै सद्गुण,
प्रेम र रचनात्मकता जस्ता कुराहरू अनुभव गर्न र व्यक्त गर्न सक्छ। तर एउटा प्रोग्राम गरिएको रोबोटले त्यो गर्न सक्दैन। स्रोतको तर्क के हो भने ईश्वरले मानिस बनाउन चाहनुहुन्थ्यो, मसिन होइन, जो साँचो प्रेम र सृजना गर्न असमर्थ हुन्छ। यो उदाहरणले यो तर्कको सारलाई एकदमै राम्रोसँग समातेको छ। जबरजस्तीद्वारा गरिएको प्रेम अब प्रेम रहँदैन, त्यो दासता हो। यो प्रेमको एक आवश्यक विशेषता हो। मतलब प्रेम वास्तविक हुनको लागि त्यसलाई छनौट गर्ने स्वतन्त्रता हुनैपर्छ। जबरजस्ती वा करकापमा गरिएको प्रेम त प्रेमै होइन।
अब यो विश्व दृष्टिकोणको एउटा एकदमै रोचक र ठोस अवधारणामा जाउँ। त्यो हो मानवताको 5%। यो इतिहासमा ईश्वर र मानिसबीचको साझेदारी र जिम्मेवारीको विभाजनको कुरा हो।
यो सूत्र हेर्नुहोस्। पूर्णताको लागि ईश्वरको 95% योगदान छ, तर त्यसमा मानवताको 5% जिम्मेवारी जोडिनै पर्छ, तब मात्र 100% हुन्छ। यसको मतलब ईश्वरले लगभग सबै कुरा प्रदान गर्नुहुन्छ, तर एउटा असल संसार बनाउनको लागि त्यो अन्तिम सानो तर एकदमै महत्त्वपूर्ण मानवीय प्रयास चाहिँ अनिवार्य छ।
यसलाई बुझ्नको लागि फुटबलको उदाहरण एकदमै सान्दर्भिक छ। एउटा प्रशिक्षकले आफ्नो टिमलाई सिकाउन सक्छ, रणनीति दिन सक्छ, हौसला दिन सक्छ, गाली पनि गर्न सक्छ, तर ऊ आफै मैदानमा गएर खेलाडीको सट्टा खेल खेल्न सक्दैन। खेल त खेलाडीले नै खेल्नुपर्छ। हो, ठिक त्यसै गरी ईश्वरले मार्गदर्शन गर्नुहुन्छ, तर लक्ष्य प्राप्त गर्नको लागि कर्म त मानवताले नै गर्नुपर्छ। र यो दृष्टिकोणअनुसार इतिहासमा जति पनि दुःख, पीडा र दुष्टता छ, त्यसको सुरुवात र निरन्तरताको कारण यही हो, मानवताले आफ्नो त्यो सानो 5%को जिम्मेवारी पूरा गर्न नसक्नु।
त्यसो भए यो सम्पूर्ण तर्कको निष्कर्ष के हो त? ईश्वर कहिल्यै असफल हुनुहुन्न। मानिस ईश्वरको इच्छाप्रति प्रतिक्रिया दिन असफल हुन्छ र यही असफलताले गर्दा मानव इतिहास यति लामो र दुःखदायी भएको हो।
त्यसो भए के समाधान छैन त? छ। यो विश्व दृष्टिकोणले पुनर्स्थापनाको लागि तीनवटा चरणहरू प्रस्ताव गर्छ। पहिलो, मानिसले ईश्वरलाई खोज्नुपर्छ। दोस्रो, उहाँको इच्छा के हो त्यो जान्नुपर्छ। र तेस्रो, उहाँको इच्छाप्रति पूर्ण विश्वास र आज्ञाकारिता देखाउनुपर्छ। मतलब समाधानको साँचो फेरि पनि मानिसकै हातमा छ।
अन्त्यमा एउटा प्रश्नमा सोचौं। यदि इतिहास साँच्चै एउटा यस्तो कथा हो जहाँ ईश्वरले प्रस्ताव गर्नुहुन्छ र मानिसले त्यसलाई व्यवस्थापन गर्छ भने यसले आज हामीले गर्ने हरेक छनौटको तौल र त्यसको परिणामबारे के सङ्केत गर्छ होला?